प्राईम टेलिभिजन एचडीमा हामी प्रत्यक्ष रूपमा यहाँहरूलाई जोडिरहेका छौँ। तिब्बतबाट हिमताल फुटे पश्चात आएको बाढीले रसुवा हुँदै भोटेकोशीमा वितण्डा मचायो। एका बिहानै जसरी भोटेकोशी नदीमा बाढी आयो, तत्पश्चात हजारौँ हजार विस्थापित बने। धनजनको कति क्षति भयो यकिन भन्न सक्ने अवस्थामा हामी छैनौँ। हामीले यहाँहरूलाई केही समय पहिले यहाँका स्थलगत रूपमा दृश्यहरू सम्प्रेषण गऱ्यौँ, देखायौँ। अवस्था निकै भयावह छ। हामी यहाँहरूलाई यो नुवाकोटको ढुङ्गे बजार, जो त्रिशुली बजारको वारीपट्टिको बजार हो, भोटेकोशी नदीमाथि बनाइएका पुलहरू बगाइसकेपछि अहिले रसुवा र नुवाकोट जिल्लाको सम्पर्क विच्छेद बनेको छ सडक यातायातबाट। केवल एउटै विकल्प छ, के कति फँसेका छन्, जे जतिलाई उद्धार गर्नु छ त्यो हेलिकप्टर मार्ग बाहेक अर्को विकल्प देखिँदैन। त्यसैले पनि निकै गाह्रो र जटिल अवस्था छ। यसै सन्दर्भमा केन्द्रित रहेर हामी केही कुराकानी गर्न गइरहेका छौँ। स्वतन्त्र नागरिक अभियानका अध्यक्ष हुनुहुन्छ, सधैँ जनतामाझ रहनुहुन्छ र जनताको पिरमर्कामा सधैँ अग्रसर भएर सक्रिय रहने हाम्रो टेलिभिजन प्राइम टाइम टेलिभिजन एचडीका अध्यक्ष समेत हुनुहुन्छ ऋषि धमला। म उहाँलाई यहाँको अवस्था, तत्पश्चात यो खण्डहर बस्ती, यहाँको यो दर्दनाक अवस्था र स्वतन्त्र नागरिक अभियानले यसपछि गर्ने कदम र कार्यका बारेमा केही जिज्ञासा राख्न चाहन्छु यहाँलाई।
Thanks जनकजी।
मैले प्रारम्भमै भने निकै दर्दनाक छ अवस्था, बस्ती एकैचोटि खण्डहर,
अब यो बस्ती त खण्डमा परिणत भइसक्यो, धेरै जनता रोएका छन्, धेरै घरबार बिन भइसके, धेरै मान्छे बेपत्ता भएका छन्, धेरै मान्छेहरूको उद्धार गर्न बाँकी छ। र आज जसरी यो बाढीको वितण्डा आयो रसुवामा, त्यसले ठुलो जनधनको क्षति भएको छ। यकिन गर्न गाह्रो छ जनकजी। सुरक्षा निकाय अथवा राज्यका कुनै पनि संयन्त्रले सही तथ्याङ्क दिन सक्नु भएको छैन। कति क्षति भयो, कति कति खर्बौँ रुपियाँ क्षति भएको छ। आर्थिक कुरा गर्ने हो भने धेरै ठुलो क्षति भएको छ। यो क्षति सितिमिति छैन, हामीले अपूरणीय क्षति हो, पूर्ति गर्न गाह्रो छ।
अपूरणीय क्षति,
तर पनि यतिखेर राष्ट्रिय विपत्ति परेको छ देशमा र यो बाढीले, यो वितण्डाले धनजनको त ठुलो क्षति भयो भयो। तर अब हामीले गर्नुपर्ने काम के हो त? हाम्रो उत्तरदायित्व र जिम्मेवारी के हो त? जनता बचाउने हो
त्यो सँगसँगै मानवीय क्षतिको पनि त यकिन गर्न सकिया छैन अहिलेसम्म।
होइन? मानवीय क्षति त यति भएको छ कि धेरै भएको छ क्या। जनधनको क्षतिको हामीले आकलन गर्नै सक्दैनौँ। म सरकारलाई भनिराखेको छु, यो ठाउँमा आएर त्रिशुली नदीमा आएर त्रिशुली नदीको यो बगरमा परिणत भएको बजारमा हेर्नुहोस् न, बसेर कारागार यहीँ थियो, आज हेर्नुहोस् त यो सबै बजार थियो, अहिले बगरमा परिणत भएको छ, खोलामा नदीमा परिणत भएको छ।
जुन कारागार
यो ठाउँमा आएर म राज्यलाई भनिराखेको छु, सरकारलाई भनिराखेको छु, सरकार पीडितहरूलाई न्याय दिनुहोस्, जनताहरू ठुलो पीडामा परे, सरकारले उद्धारमा गम्भीरताका साथ काम गर्नु पर्यो, सक्रिय हुनु पर्यो सरकार। मेरो आग्रह छ सरकारका सबै निकाय, स्थानीय तह, प्रदेश, सङ्घीय सरकार, जनकजी सबै तर तबकालाई मेरो आग्रह छ, पहिला नागरिक बचाउने अभियानमा लागौँ, नागरिक बचाउँ, नागरिक बचाउने, जनता बचाउने अभियानमा लागौँ। प्रधानमन्त्रीले भन्नुभयो हामी बचाउँछौँ, हेलिकप्टर पनि पठाउनु भयो, उद्धार पनि भयो, तर धेरै जनता बेपत्ता छन्, धेरै जनताहरू कहाँ छन् थाहा छैन राज्यलाई। कति मान्छेको छ नि परिवार कहाँ छ कसैलाई थाहा छैन, कहाँ पुग्यो परिवार, मान्छेहरू खोजिरहेछन्। र सरकारले सूचना दिन पनि ढिलो गर्यो भन्ने भनाइ छ यहाँको स्थानीय बासिन्दाको भनाइ। जसरी तपाईँलाई थाहा छ सेप्रेबेसीमा, नेत्रावतीमा चाहिँ बाढी आइसकेपछि त्यो बाढी यहाँ आइपुग्नको लागि 45 मिनट लाग्छ। तर सरकारले पहिले यहाँ सावधानीको लागि जनतालाई भन्न सक्थ्यो, होसियारी अपनाउन भन्न सक्थ्यो, जनतालाई सार्न सक्थ्यो, बजारमा आएर सरकारले पहिले भन्न सक्थ्यो नि। सरकारले यसमा चाहिँ ढिलो गर्यो भन्ने स्थानीय बासिन्दाको भनाइ छ, पहिलो कुरा। दोस्रो कुरा, सरकारले बिहानै अब राष्ट्रिय विपत्तिमा सबै पोलिटिकल पार्टीले सबैलाई विभिन्न तह तब्कालाई बोलाएर प्रधानमन्त्रीको अध्यक्षता बैठक पनि बस्यो, विपद व्यवस्थापनमा सरकारले क्रियाशीलता देखायो।
तर परिणाम जनताले खोजेका छन्। बैठक राखेर मात्रै हुँदैन, तत्काल उद्धार भयो कि भएन। उद्धारमा धेरै समस्या आएको पनि मैले देखाएको छु। उद्धार भएन भनेर म भन्दिनँ, सरकारले काम गरेन भन्दिनँ, तर तीव्र गतिमा जति काम हुनुपर्थ्यो उद्धारमा त्यति काम भएको छैन।
तीन तहका सरकार छन्, सरकारको सहभागिता नै हामीले देखेनौँ, हामी त फिल्डमा छौँ नि त अहिले।
होइन, कुनै पनि सरकार, जस्तो स्थानीय सरकार यहाँ देखिनँ मैले, प्रदेश सरकार देखिनँ, मेयरहरू देखिनँ मैले भन्न खोजेँ स्थानीय तहको जनताको प्रतिनिधि पनि छैन, प्रदेश पनि छैन, सङ्घीय सरकारको कोही प्रतिनिधि देखिनँ मैले। जस्तो चारवटा जिल्ला त छेद विच्छेद भएको छ नि, रसुवा, नुवाकोट, धादिङ, गोर्खा। अब सबै पुलहरू बगाएको छ। अब सरकारले त्यहाँ उपस्थित भएर स्थानीय जनतालाई चाहिँ आश्वस्त पार्न सक्नु पर्यो कि हामी तपाईँहरूलाई बचाउँछौँ, साथ दिन्छौँ, राहत दिन्छौँ, पुनर्वासको व्यवस्था गर्छौँ, पुनर्निर्माणको व्यवस्था गर्छौँ। अब जनता कहाँ बस्ने? पानी पर्दैछ, फेरि पनि बाढी आउँदैछ, नदीमा हेर्नुहोस् एकदम नदीको छ नि सतह बढेको छ, बहाव बढेको छ होइन। अब जनता भनिराखेका छन् यो बेलामा अब सरकार यहाँ आउनु पर्यो। मेरो भनाइ सरकारको सबै निकाय संयन्त्र यहाँ हुनु पर्यो, जनतालाई साथ दिन सरकार तयार हुनु पर्यो, जनता बचाउन लाग्न पर्यो र तत्काल गर्नु पर्ने चारवटा काम छ। सरकारलाई म आग्रह गर्न चाहन्छु, यो नुवाकोटबाट त्रिशुली नदीबाट सरकारलाई भन्न चाहन्छु, जो यो पुरानो बजार हो त्रिशुली बजार आज छेद विच्छेद भएको छ, ध्वस्त भएको छ, बगाएको छ, यहाँको संरचनै छैन। यो पुरानो बजार, ऐतिहासिक बजार यस्तो बगरमा परिणत भएको छ। म सरकारलाई पहिलो कुरा अझै पनि सरकारले उद्धारमा ध्यान दिनु पर्यो तीव्रताका साथ, पहिलो कुरा। दोस्रो कुरा जनतालाई बचाउनु पर्यो, खाना दिनु पर्यो, बस्ने ठाउँको व्यवस्था गर्नु पर्यो, नागरिक बचाउन सरकार लाग्नु पर्यो, सरकारका सबै निकायका मान्छेहरू यहाँ आउनु पर्यो, तिनै त मिलेर मैदानमा आउनु सरकार। अब सिंहदरबारमा होइन, जनताको घरमा सरकार चाहियो क्या, जनताको घरमा, जनताको घर घरमा, पीडितको घर घरमा र आर्थिक रूपमा विपन्न वर्गको घरमा सरकार आउनु पर्यो। जनकजी, घर घरमा सरकार आउनु पर्यो। सरकारले जनतालाई भन्नु पर्यो हामी राहत दिन्छौँ, हामी उद्धारमा तीव्रता साथ काम गर्छौँ, तपाईँलाई बस्ने व्यवस्था गर्छौँ, घाँसबासको व्यवस्था गर्छौँ भनेर सरकारले भन्नु पर्यो। दोस्रो कुरा। तेस्रो कुरा, अब पुनर्निर्माणमा चाहिँ अन्तर्राष्ट्रिय दाताहरूलाई आग्रह गर्नु पर्यो, आह्वान गर्नु पर्यो, नेपालमा अब लगानी सम्मेलन गर्नु पर्यो। अन्तर्राष्ट्रिय स्तरका धेरै सरकार छ नि प्रमुखहरूलाई बोलाएर नेपालमा यसपटक यो बाढीले ठुलो क्षति भएको छ, यसको छ नि पुनर्निर्माण अभियानमा अगाडि बढ्नको लागि अब सरकारले अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गरेर अब लगानीको वातावरण बनाएर अब जनतालाई सम्पन्न बनाउन लाग्न पर्यो। तेस्रो, किनभने यो बजार अब हामीले पुनर्निर्माणमा पुनर्स्थापना गर्न सक्छौँ? पुरानो बजार हो, ऐतिहासिक बजार हो, त्यसैले यो बजारलाई हामीले पुनर्निर्माणमा लान सक्छौँ। सरकारले अन्तर्राष्ट्रिय समुदायलाई आश्वस्त पार्न पर्यो, नेपालका लगानीकर्तालाई आश्वस्त पार्न पर्यो, उद्योगपति व्यापारीलाई आश्वस्त पार्न पर्यो र जनतालाई पहिला अब राहत दिनु पर्यो, बस्ने व्यवस्था गर्नु पर्यो, घरहरू बनाइदिनु पर्यो। तेस्रो कुरा। चौथो कुरा सरकारले गर्नु पर्यो, सरकारले सबै शक्ति मिलाउनु पर्यो। अब देश निर्माणमा एउटा शक्तिले मात्र केही गर्न सक्दैन। अब जनतालाई देश निर्माणमा विकासमा जनतालाई जोड्नु पर्यो। सबै तर तबका नागरिक समाज, देशको उद्योगपति, व्यापारी, पोलिटिकल पार्टी सबै जनता आएर उद्धारमा, राहतमा, पुनर्निर्माणमा सहयोगी हातहरू अगाडि बढाउनु पर्यो। र विदेशमा रहेका नेपालीहरूलाई पनि म भन्न चाहन्छु, हात जोडेर, नेपालीहरू पीडामा छन्, दुःखमा छन्, यो राष्ट्रिय विपत्तिको बेला सबै नेपालीले सहयोग गरौँ, नेपाल बनाऊ, नेपालीलाई बचाऊ। जय जनता, जनता बचाउने अभियानमा म लाग्छु।
हस्, धेरै धेरै धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो स्वतन्त्र नागरिक अभियानका अध्यक्ष ऋषि धमला। उहाँले समग्रतामा यहाँको वस्तुस्थिति लगायतका विविध विषयमा जानकारी दिनुभयो नै। हामी तपाईँहरूलाई दृश्यमा देखाइरहेका छौँ यो केन्द्रीय कारागार अर्थात् जिल्ला कारागार, जुन नुवाकोट जिल्लाको यस क्षेत्रमा रहेको केन्द्रीय कारागार जहाँ कैदीबन्दीहरू राखेको थियो, उहाँहरूलाई अर्को स्थानमा स्थानान्तरण गरिसकिएको छ। त्यसरी नै यो अन्य सरकारी संरचनाका भवनहरू, कृषि विकास बैङ्क लगायत त्यो ढुङ्गे बजारमा रहेका अधिकांश संरचनाहरू ध्वस्त भएका छन्। तर हामीले अघि पनि भन्यौँ, बजार ध्वस्त छ, बस्ती केही पनि बाँकी छैन, सबै तहसनहसको अवस्था छ। राज्य संयन्त्र पुग्न सकिरहेको देखिँदैन जुन रूपमा पुग्नु पर्थ्यो। स्थानीय तह, त्यसै गरी प्रदेश र सङ्घको सहकार्य, समन्वय र सहयोगता भनेर संवैधानिक व्यवस्था भए पनि यहाँ करिब 8 घन्टा बितिसक्दा पनि अहिलेसम्म पनि यस ढुङ्गे बजारमा पसेको बाढी पन्चाउन नसक्दा त्यस स्थानबाट त्रिशुली बजार, त्यसै गरी रसुवा जोड्ने पुलहरू भत्काइसकेपछि त्यहाँ जाने बाटो समेत पूर्ण रूपमा अवरुद्ध बनेको छ। हामी आशा गरौँ, अपेक्षा गरौँ, जसरी सरकारले तदारुकता देखाएर तत्कालै विभिन्न निर्णयहरू गरेर निजी क्षेत्र, त्यसै गरी नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतका संयन्त्रहरूलाई तत्काल यस विपदको घडीमा परिचालन गरेर हेलिकप्टर मार्फत घाइतेहरूलाई उद्धार गर्ने लगायतका कामहरू जुन गरिएको छ, जुन निकै सकारात्मक छ। र अब सरकारले छिटोभन्दा छिटो अझै उद्धारको कामलाई अघि बढाउनु नितान्त जरुरी देखिन्छ, किनकि यस्ता थुप्रो बस्तीहरू अहिले पनि डुबानमा रहेका छन्। जुन बस्तीमा के कति क्षति भयो आकलन गर्न सक्ने अवस्था छैन, किनकि त्यहाँ पस्नै सक्ने अवस्था छैन। हामी निरन्तर रूपमा तपाईँहरूलाई प्राइम टाइम्स टेलिभिजन एचडी मार्फत यसै गरी यो रसुवाको भोटेकोशीमा आएको बाढीको पिचन्डाले पारेको असरका सन्दर्भमा नुवाकोटको यस विदुर नगरपालिकामा रहेको ढुङ्गे बजारबाट प्रत्यक्ष रूपमा जोड्यौँ। हामी तपाईँहरूलाई यस बाढीले पारेको प्रभाव लगायतका विषयमा निरन्तर रूपमा अपडेट गराइ नै रहनेछौँ। अहिलेलाई भने हामी यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ आकृष्ट गर्न चाहन्छौँ।